रगतको दाम दिई आफ्नै बनाए हामीलाई।
म बेलटार बेथेस्दा प्रार्थना भवनमा सेवा गर्दछु। परमेश्वरले पनि मलाई यस गोसेन बेलबारीमा ल्याउनु भयो उहाँको शक्तिले गर्दा। मलाई फेरि आएपछि मलाई खाली रित्तो परमेश्वरले मलाई पठाउन चाहनु भएन। म त्यहाँ आउँदाखेरि जुन खाली रित्तो आएँ, तर परमेश्वरले मलाई धेरै धेरै आशिष दिनुभएको छ। जुन आफ्नो चर्च बडाहरूले दिनुभएको आशिष हो, जुन थिम पद थियो मत्ती 21:28, मेरो दाखबारीमा आएर काम गर। हो साँच्ची नै आज हामीले दाखबारीमा काम गर्नुपर्ने रहेछ। हामीले दाखबारीमा काम गर्नुको लागि सर्वप्रथम मानव हामी जवान चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्ने कुरा मैले बुझ्न सकेँ। सबभन्दा परमेश्वरको डर मान्नुपर्ने रहेछ। बाइबलमा परमेश्वरले धेरै आदेशहरू दिएछ, तर नडराऊ भन्ने शब्द बढी आदेश परमेश्वरले दिनुभएको छ। आज परमेश्वरको डर मान्यो भने हामी सबै काम गर्न सकिने रहेछ। विश्वासमा, प्रेममा, इमान्दारितामा रहेर उहाँको वचनलाई पालन गरेर अगाडि बढ्यो भने मात्र हामीले परमेश्वरको आशिष दाखबारीमा काम गर्न सकिने रहेछ। आज परमेश्वरको दाखबारीलाई मण्डलीले जनाएको छ। हामीले मण्डलीमा रहेर हामी जवानले कुन तरिकाले काम गर्नुपर्छ हुन त मण्डलीमा शारीरिक तथा आत्मिक दुवै तवरले काम गर्न सकिने रहेछ। हामी जवानले शारीरिक रूपमा काम गर्नु भनेको यस मण्डलीको घटी कमी आवश्यकता के छ त्यसको काम गर्नु शारीरिक काम हो, तर हामीले मेन कुरा गरिकन चाहिँ हामीले आत्मिक रूपमा हामीले काम गर्नुपर्ने रहेछ।
प्रभुलाई धन्यवाद दिन्छु। उहाँले हामीलाई, हामी जवानहरूको निम्ति विशेष यो जवान सेवा दिनुभयो। अनि मैले यो सेवामा आएर के आशिष पाएँ भन्दाखेरि आशिषहरू त धेरै पाउन सकेँ, तर पनि
परमेश्वरले हामीलाई भन्न खोज्नु भएको चाहिँ कुन फल भन्दाखेरि जुन गलाती 5:22 अनुसारको फल हामीले हाम्रो हृदयमा फलाउनु पर्ने रहेछ, जुन प्रेम, आनन्द, सहनशीलता, धैर्य। आज यस्तो फल फलाएर हामीले यस्तो उहाँको दाखबारी मण्डलीमा हामीले काम गरेको चाहिँ परमेश्वरले रुचाउनु हुँदो रहेछ। हामीले बोलेर मात्र होइन, तर हामीले हृदयले र बाहिरी रूपमै हामीले काम गरेर देखायो भने परमेश्वरले जवानको कामलाई मन पराउनु हुँदो रहेछ। तर हाम्रो जवानमा धेरै स्यालहरू छन्, जुन हामीले परमेश्वरको दासले वचन दिँदै हुनुहुन्थ्यो श्रेष्ठ गीत 2:15 अध्यायमा स्यालहरूले चाहिँ दाखबारीलाई कुल्ची लुल्ची पार्छ, हाँगाहरू भाँच्छ। आज दाखको बोटलाई परमेश्वरसँग तुलना गर्दैछ, जस्तै दाखको हाँगा भनेको हामी हो। हामी जति जवान छौँ जवानहरू, दाखको आज हामी हाँगाहरू हो। हाँगामा आज फल खोज्नुहुन्छ परमेश्वरले, त्यो गलाती 5:22 अनुसारको फल हामीले त्यो फलाउनुको लागि हामीलाई प्रेम, पश्चाताप हुनुपर्छ र मात्र हामीले त्यो स्यालहरू हटाएर हामीले असल तरिकाले फल फलाउन सकिन्छ।